देउवा पुत्रलाई सम्पत्ति शुद्धीकरणको पत्र 7 दिनभित्र विभागमा नआए कानुन बमोजिम हुने। दीपक भट्ट र सुलभ अग्रवालसँग व्यावसायिक सहकार्यको प्रमाण फेला। जयवीरमाथि विस्तृत अनुसन्धान जारी। नेपाली काङ्ग्रेसका निवर्तमान सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका छोरा जयवीर देउवा विरुद्ध सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले 7 दिने पुर्जी जारी गरेको छ। गैर कानुनी सम्पत्ति आर्जन तथा वित्तीय कारोबारको अनुसन्धानका क्रममा केही कुरा बुझ्नुपर्ने भन्दै विभागले काठमाडौँको बुढानीलकण्ठ स्थित देउवा निवासमा म्याद पुर्जी टाँस गरेको हो। विभागद्वारा जारी गरिएको पत्रमा सम्पत्ति शुद्धिकरण कसुरको जाँचबुझ अनुसन्धानको सिलसिलामा केही कुरा बुझ्नुपर्ने भएकाले सूचना प्रकाशन भएको मितिले बाटोको म्याद बाहेक 7 दिनभित्र विभागको कार्यालय हरिहर भवन ललितपुर कर्मचारी सञ्चय कोष भवनको ब्लक बीमा कार्यालय समयभित्र हाजिर हुन आउनु भनिएको छ। तोकिएको समयमा हाजिर हुन नआए कानुन बमोजिम प्रक्रिया अघि बढाइने समेत पत्रमा स्पष्ट पारिएको छ। विवादास्पद व्यवसायी दीपक भट्ट र उनका साझेदार सुलभ अग्रवालको व्यावसायिक कारोबार र लगानीको स्रोतमाथि छानबिन गर्ने क्रममा जयवीर देउवाको समेत व्यावसायिक संलग्नता फेला परेको विभाग स्रोतले जनाएको छ। भट्ट र अग्रवाल हाल पूर्वपक्षका लागि थुनामा छन्। सरकारी स्रोतका अनुसार वित्तीय कारोबार, लगानीको स्रोत तथा सम्पत्तिको वैधता सम्बन्धी पक्षलाई केन्द्रमा राखेर विभागले जयवीरमाथि विस्तृत अनुसन्धान गरिरहेको छ। पछिल्लो समय नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीसँगको सहकार्यमा पूर्व प्रधानमन्त्री देउवासहित उनको परिवारमाथि सम्पत्ति शुद्धिकरणको अनुसन्धान तीव्र पारिएको छ। केही समय अगाडि मात्रै अनुसन्धानकै सिलसिलामा देउवा निवास बुढानीलकण्ठमा भौतिक संरचना भत्काउने कार्यमा समेत प्रहरीले रोक लगाएको थियो। अनुसन्धानको प्रक्रिया अघि बढिरहँदा देउवा परिवारका सदस्यहरू भने हाल नेपाल बाहिर छन्। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी पत्नी आर्जु राणा देउवा उपचारको बहानामा सिङ्गापुर हुँदै हङकङमा रहेको बताइएको छ भने जयवीर देउवा पनि लामो समयदेखि मुलुक बाहिरै छन्। यसअघि विभागले देउवा दम्पतिलाई समेत अनुसन्धानका लागि बोलाइसकेको छ। तोकिएको 7 दिनको म्यादभित्र जयवीर विभागमा उपस्थित नभई कानुन बमोजिम थप कडा कारबाही प्रक्रिया अघि बढाइने विभागले स्पष्ट पारेको छ।